स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले लिनियर प्रोग्रामिङ गरिरहेका थियौँ। यसमा जुन हामीहरूको सब टपिक छ इक्वेसन एन्ड ग्राफ, यसबाट सोधिने लङ क्वेसन्सहरूको बारेमा डिस्कस गरिरहेका थियौँ। हामीहरूले केही क्वेसनहरू गऱ्यौँ लङ क्वेसन्समा। सो लङ क्वेसन्समा यहाँबाट हरेक साल सोधिने गरिन्छ, हामीले यो कुरा पहिले पनि भनिसकेका छौँ। सो आज पनि हामी फेरि एउटा क्वेसन लिनेछौँ यहाँ लङ क्वेसन्समा तपाईँहरूलाई सोधिने टाइपको। Then we will discuss on that question. So जस्तै मैले यहाँ एउटा क्वेसन लिएको छु र यो क्वेसन छ हामीहरूको solve graphically the quadratic equation. हामीहरूको एज अलवेज अब क्वेसन सोध्यो भनेको तपाईँहरूलाई यसरी नै हो। So solve graphically the quadratic equation भनेर सोध्छ र एउटा क्वाड्रेटिक इक्वेसन तपाईँहरूलाई गिभन हुन्छ। सो यो क्वेसन भनेको हामीहरूको सेम क्वेसन है, सेम क्वेसन 2075 रेगुलरमा सोधिएको थियो। जुन क्वेसन योभन्दा पहिले 2073 रेगुलरमा सोधिएको थियो र सेम क्वेसन हामीहरूको 2069 मा सोधिएको थियो। त्योभन्दा पहिले एउटै क्वेसनलाई हेर्नुहोस् है कति पटक सोधिसक्यो। हामीहरूको एउटै क्वेसनलाई 3 पटक सोधिसक्यो, 3 पटक रिपिट भइसकेको छ क्वेसन। सो अब हामीहरूको यहाँ एज अलवेज हामीहरूले यहाँ फर्स्ट अफ अल त हामीहरूको क्वाड्रेटिक इक्वेसन के छ त्यसलाई लेख्छौँ हामीहरूले। सो हामीहरूको यहाँ इक्वेसन छ x square minus 2x minus 3 is equals to 0। Here x square minus 2x minus 3 is equals to 0 और हामीहरूले यसलाई x स्क्वायरलाई मैले लेफ्ट साइडमा राखेर माइनस 2x र माइनस 3 लाई यदि मैले राइट साइडमा दियो भने यो हुन जाने भयो हामीहरूको x square is equals to 2x plus 3 is equals to 0। अब यहाँ सरी 0 लेखेको छु, 0 होइन, हामीहरूले यसलाई मान्छौँ y, late गर्छौँ यसलाई। सो हामीहरूले y भनेर मान्यौँ, ठिक छ। Then हामीहरूको इक्वेसन हुन जाने भयो, यहाँ दुईटा इक्वेसन्स देख्न सक्छौँ हामीहरूले, y is equals to x square एउटा र त्यसै गरी y is equals to 2x plus 3 अर्को equations. So y is equals to x square एउटा इक्वेसन हुने भयो, यो हुने भयो हामीहरूको इक्वेसन फर्स्ट। Then हामीहरूको अर्को इक्वेसन छ यहाँ y is equals to 2x plus 3, यो हुने भयो हामीहरूको इक्वेसन सेकेन्ड, ठिक छ। यसरी हामीहरूसँग छन्। अब हामीहरूको यो दुईटै इक्वेसन्सकोहरूको लागि हामीहरूले कोअर्डिनेट्सहरू क्यालकुलेट गर्नु पर्यो होइन। सो फर्स्ट अफ अल हामी इक्वेसन फर्स्टको लागि गर्छौँ। So y is equals to x square, then यसको लागि हामीहरूसँग छ र यसको लागि कोअर्डिनेट्सहरू हुने भयो हामीहरूको x y। Then अब यदि हामीहरूले यसमा 0 इनपुट दियौँ भने यसले दिने भयो हामीहरूलाई 0 र त्यसै गरी 1 इनपुट दियौँ भने आउटपुट पनि 1 आउने भयो र 2 दिँदा 4, then -1 दिँदा 1 र -2 दिँदा पनि पोजिटिभ नै आउने भयो। 4 र 3 दिँदा यसले दिने भयो हामीहरूलाई 9 र त्यसै गरी -3 दियो भने पनि इनपुट यसले दिने भयो हामीहरूलाई आउटपुट +9 नै। यो भयो हामीहरूको कोअर्डिनेट्सहरू जुनलाई हामीहरू ग्राफमा प्लट गर्नेछौँ। र त्यसै गरी हामीहरूको इक्वेसन सेकेन्डको लागि हेरौँ। So y is equals to 2x plus 3, यो भयो हामीहरूको इक्वेसन सेकेन्ड हैन। सो यसको लागि हामीहरूले प्लट गर्नु पर्यो भने कस्तो हुने भयो हेरौँ है। यदि हामीहरूको x र y छ, then यदि मैले इनपुट यसमा 1 दिएँ भने यसले दिने भयो मलाई 5 र 0 दियो भने यसले दिने भयो मलाई 3, then यदि मैले 3 दिएँ भने यसले दिने भयो मलाई 9, 6 प्लस 3 9 हैन। सो यदि मैले यहाँ 2 दिएँ भने यसले दिने भयो हामीहरूलाई 7, सो 2, 7 0 1 2 3। सो यहाँ दियो अब -1 दियो होइन, -1 दिँदा यसले दिने भयो हामीहरूलाई -2 प्लस 3 1। सो -2 दिँदा -4 प्लस 3, -2 दिँदा यसले दिने भयो हामीहरूलाई -1, -2 दिँदा -1 दिने भयो। यति पोइन्ट्सहरू राख्दा सायद हामीहरूको प्रब्लम सल्भ भइसक्छ है। सो अब हामीहरूलाई यहाँ चाहिने भयो फर्स्ट अफ अल त ग्राफ हैन। सो यहाँ फर्स्ट अफ अल हामीलाई ग्राफ पेपर चाहिने भयो त्यसको लागि। सो यो भयो हामीहरूको ग्राफ पेपर। Then कोअर्डिनेट्सहरू चाहियो हामीहरूलाई। सो कोअर्डिनेट्सहरू हुने भयो हामीहरूको जस्तै यो छ है हामीहरूको ग्राफ, यो हुने भयो हामीहरूको एक्स why coordinate र यो हुने भयो हामीहरूको एक्स कोअर्डिनेट हैन। यो भयो हामीहरूको एक्स, यो भयो एक्स, then यो भयो हामीहरूको why coordinate. So यहाँ छ हामीहरूको origin. So first of all प्याराबोलाको graph draw गरौँ। सो हामीहरूको 0 राख्दा 0 नै छ। So 0, 0, 1, 1, then 2, 4, 2, 4, so 3 राख्दा 9, 4, 5, 6, 7, 8, 9, 4, 3 राख्दा 9। Then हामीहरूसँग छ यहाँ -1 राख्दा 1, ठिक छ। Then -2 राख्दा 4, -2 राख्दा 4, सो -3 राख्दा 9। हामीहरूको -3 को 9 भनेको यहाँ पुग्ने भयो हैन। यो भयो हामीहरूको प्याराबोला। Then हामीहरूको प्याराबोलाको फिगर भनेको यस्तो हुने भयो हैन। अलि सिधा भएन छ। यो भयो हामीहरूको प्याराबोला। सो यो भयो हामीहरूको 0, 0, ठिक छ। Then हामीहरूको यहाँनिर छ 1, 1, -1, 1, then 2, 4, -2, 4, then 3, 9, -3, 9, ठिक छ। सो यो भयो हामीहरूको प्याराबोला। सो यसमा अब हामीहरूसँग छ स्ट्रेट लाइन, हामीहरूको लिनियर इक्वेसन्स छ। इक्वेसन सेकेन्ड भनेको हामीहरूको लिनियर इक्वेसन्स छ। Then अब हामीहरूको लिनियर इक्वेसन्सको कोअर्डिनेट्सहरूलाई प्लट गरेर हेरौँ। सो यो हुने भयो हामीहरूको 1, 5, फर्स्ट कोअर्डिनेट हुने भयो हामीहरूको 0 देखि सुरु गरौँ ल, 0, 3 2 3, यो भयो हामीहरूको 0, 3। सो 1 राख्दा 1, 5, 3, 0, 3, 1 राख्दा 5, 1, 5, then 2, 2, 7, 5, 6, 7, 2, 7, 2, 7, then 3 राख्दा 9, 3 राख्दा 9 भनेपछि ठ्याक्कै यहाँ पुग्ने भयो है, 3 राख्दा 9। सो त्यसै गरी -1 राख्दा 1 दिने भयो यसले, -1 राख्दा 1, then -2 राख्दा -1, -2 राख्दा -1 दिने भयो हैन। सो अब यो पोइन्ट्सहरूलाई जोडौँ हामी। सो यो पोइन्ट्सहरूलाई जोड्दा हामीहरूको यहाँ चाहिँ एउटा स्ट्रेट लाइन हैन त, लिनियर हो। सो यो भयो हामीहरूको इक्वेसन सेकेन्डको ग्राफ यानि कि एउटा स्ट्रेट लाइन रहेछ। सो स्ट्रेट लाइन अब हामीहरूको ग्राफमा हेर्दा पोइन्ट अफ इन्टरसेक्सन कहाँ कहाँनिर छ त, -1, 1 र 3, 9 मा। So from the graph paper, curve line and straight line are curve line and straight line Curve line and straight line are intersect at the point -1 comma 1 and -1 comma 1 र 3 comma 9 पोइन्टमा इन्टरसेक्ट गरेका छन्। Thus value of x are -1 and 3। X coordinate मात्र हेरौँ, हामीहरूको दुईटा पोइन्ट छ र दुईटै पोइन्टमा हामीहरूले एक्स कोअर्डिनेट मात्र हेर्ने हो भने हामीहरूको यहाँ एक्स कोअर्डिनेट छन् -1 र 3। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ, हामीहरूको ग्राफ यसरी हामीहरूले बनाउन सक्छौँ। सो त्यसपछि हामीहरूको एउटा अर्को क्वेसन हेरौँ। हामीहरूको 2073 सप्लिमेन्टमा सोधिएको क्वेसन छ। 2073 सप्लिमेन्टमा सोधिएको क्वेसन। सो हामीहरूलाई यहाँ भनिएको छ सल्भ ग्राफिकल्ली क्वेसन छ हामीहरूको यहाँ। योभन्दा पहिलेको क्वेसनमा हामीहरूको x square minus 2x minus 3 थियो र त्यो क्वेसन पनि हामीहरूको म्याक्सिमम टाइम सोधिएको थियो। र त्यसै गरी हामीहरूको यहाँ x square plus 2x minus 3 is equals to 0 हुँदा पनि यो क्वेसनलाई हेर्दा पनि यो क्वेसन पनि हामीहरूको म्याक्सिमम टाइम सोधिएको छ। यहाँ 2000 सबैभन्दा पहिले सोधिएको भनेको 2058 सप्लिमेन्टमा सोधिएको थियो र त्यसपछि 2063 सप्लिमेन्ट फेरि र 2065 रेगुलर, 2066 रेगुलर, then 2073मा सोध्यो। 2066 रेगुलरमा सोधिएको क्वेसन सिधै आएर 2073मा सोधियो र त्यसपछि 2075मा सप्लिमेन्टमा सोधिएको थियो र त्यसपछि 2 वर्षपछि फेरि 75मा रेगुलरमा सोधिएछ। सो अब यो क्वेसनलाई हेर्दा हामीहरूको यहाँ x square plus 2x minus 3 is equals to 0, ठिक छ। Then हामीहरूको x square is equals to minus 2x plus 3 is equals to y, वाइले हामी वाइ भनेर हामीहरूले लेट गऱ्यौँ। Then हामीहरूको इक्वेसन, एउटा इक्वेसन भनेको त y is equals to x square भयो, ठिक छ। र त्यसपछि हामीहरूको अर्को इक्वेसन्स भनेको यहाँ हुने अर्को इक्वेसन भनेको हामीहरूको 3 minus 2x, 3 minus 2x हुने भयो। Then हामीहरूको कोअर्डिनेट्सहरूको लागि इक्वेसन फर्स्टको हामीहरूले यहाँ टेबल बनाउँदा जस्तै टेबल त हामीहरूको सेम पहिले बनाए जस्तै हुने भयो र प्याराबोला नै बन्ने भयो। Y is equals to x square भनेपछि 0 राख्दा 0, 1 राख्दा 1, 2 राख्दा 4 दिने भयो र -1 राख्दा पनि पोजिटिभ 1 र -2 राख्दा पनि -2 राख्दा पोजिटिभ 4 र 3 राख्दा 9 र -3 राख्दा यसले दिने भयो हामीहरूलाई पोजिटिभ 9। Then त्यसै गरी हामीहरूको इक्वेसन सेकेन्डलाई हेरौँ र इक्वेसन सेकेन्डमा छ हामीहरूको यसमा जस्तै यो हुने भयो हामीहरूको टेबल र यसमा हामीहरूलाई x y, so first of all 0 राखौँ। सो 0 राख्दा यसले दिने भयो हामीहरूलाई 3, then 1 राखौँ, 1 राख्दा यसले दिने भयो हामीहरूलाई 5, then 2 राख्दा 6 9, 2 राख्दा यसले दिने भयो हामीहरूलाई 9। सो 9 पछि हामीहरू जान्छौँ नेगेटिभतर्फ। Then हामीहरूको जस्तै -1 राख्यो भने यसले दिने भयो हामीहरूलाई -1। सरी यहाँनिर हामीहरूको इक्वेसन्स 3 माइनस 2x है, यहाँनिर हुन्छ हामीहरूको 3 माइनस 2x। Then यदि त्यस्तो हो भने 0 राख्दा 3 नै आउने भयो, 3 माइनस 2x। So 0 राख्दा त 3 नै आउने भयो, 1 राख्दा यहाँनिर आउने भयो हामीहरूको 3 माइनस 2 1। सो 1 राख्दा यसले दिने भयो हामीहरूलाई 1, 1 राख्दा 1 दिने भयो र 2 राख्दा 2 2 जा 4, 3 माइनस 4 माइनस 1, 2 राख्दा यसले दिने भयो हामीहरूलाई -1। Then -1 राख्दा माइनस माइनस प्लस, then यो हुने भयो हामीहरूको प्लस 2 1 जा 2, 3 प्लस 2 5, -1 राख्दा 5 र -2 राख्दा 2 2 जा 4, 4 plus 3 7, so minus 2 राख्दा 7, then minus 3 राख्दा यसले दिने भयो हामीहरूलाई minus minus plus, 3 2 जा 6 plus 3 9, minus 3 राख्दा पनि 9 नै दिने रहेछ। सो अब हामीहरूको यहाँ यसलाई ग्राफमा प्लट गरेर हेरौँ हामी। सो ग्राफमा अब हामीहरूको y is equals to x स्क्वायरको त हामीहरूको प्याराबोला नै बन्ने भयो होइन। ल यसमा त केही डाउट छैन। अब हामीहरूले प्याराबोला बनिसकेपछि यसमा हामीले कोअर्डिनेट्सहरू पनि ड्र गऱ्यौँ। Then अब हामीहरूको इक्वेसन सेकेन्डको लागि ग्राफमा कस्तो हुन्छ हेरौँ है। 0 राख्दा 3, 1 0 राख्दा 3 भनेपछि 0 राख्दा 3, यो भयो हामीहरूको 0 राख्दा 3, ठिक छ। Then 1 राख्दा 1, सो 1 राख्दा 1, 1 राख्दा 1, then 2 राख्दा -1, 2 राख्दा -1, सो -1 राख्दा 5, 1 2 3 4 5, -1 राख्दा 5, then त्यसपछि -2 राख्दा 7, सो 4 5 6 7, -2 राख्दा 7 र -3 राख्दा यसले दिने भयो हामीहरूलाई 9। सो अब यो पोइन्टहरूलाई जोडौँ। हामीहरूको अघिको ग्राफमा र यो ग्राफमा के फरक आयो त? योभन्दा पहिलेको ग्राफमा र यो ग्राफमा के फरक आयो त? जस्ट हामीहरूको लाइन, योभन्दा पहिले हामीहरूको लाइन चाहिँ यतातिर थियो हैन। सो हामीहरूको अहिलेको लाइन यतातिर छ। सो हामीहरूको यो पोइन्ट्सहरूलाई जोड्ने हो भने हामीहरूको स्ट्रेट लाइन भनेको यस्तो हुन जाने भयो हैन त। सो अब यहाँ हेर्दा हामीहरूले यो इक्वेसनमा हेर्दा हामीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको -3, 9 र 1, 9। सो हामीहरूको यहाँ from the graph paper curve line and straight lines are intersect at the point 1, 1, 1, 1 and -3, 9. So the value of x are, x को भ्यालु यहाँ दुईटा पोइन्ट दुईटा कोअर्डिनेटमा हेर्दा हामीहरूको x को भ्यालु भनेको 1 र 1 and -3। So 1 र -3 हामीहरूको पोइन्ट्सहरू हुन् भने हामीहरूको सोल्युसन भनेको के हुने भयो त? Solution of quadratic equation, thus the solution of quadratic equation चाहिँ हामीहरूको x square plus 2x minus 3 हैन त, are -3 and 1 भनेर हामीहरूले यसरी क्यालकुलेट गर्न सक्छौँ।